कस्तो घरमा कस्तो खालको रेलिङ राख्ने त? अब विशेष गरी हाम्रो चलन चल्तीमा थुप्रै खालको रेलिङहरू छ। अब तपाईँहरूलाई कन्फ्युज हुनसक्छ होइन, कस्तो रेलिङ राख्ने आफ्नो घरमा भनेर। अब म तपाईँहरूलाई चाहिँ आज कस्तो घरमा कस्तो रेलिङ राख्दाखेरि चाहिँ सुहाउँछ अथवा त्यसको एडभान्टेजेस डिसएडभान्टेजेस सबै कुरा बताउँछु तपाईँहरूलाई। अब पहिलो नम्बरमा आउँछ टफन ग्लास रेलिङ। तपाईँहरूले देखिराख्नु भएको होला सिसाको रेलिङ होइन, त्यसलाई चाहिँ हामी टफन ग्लास रेलिङ भन्छौँ। यो रेलिङ चाहिँ विशेष गरी चाहिँ मोडर्न हाउसहरूमा, अपार्टमेन्टहरूमा एकदमै राम्रो देखिन्छ। अब यसको एडभान्टेजेसको कुरा गर्दाखेरि चाहिँ यसले घरलाई एकदमै मोडर्न र एकदमै राम्रो देखाउँछ, एकदमै लग्जरियस देखाउँछ। अब यसको डिसएडभान्टेजको कुरा गर्दाखेरि चाहिँ अब जे भयो भने सिसा हो होइन, अब बलियो चाहिँ हुन्छ तर अब कुनै कुनै ठाउँमा फुट्ने डर पनि हुनसक्छ होइन। अब फोहोरो भइराख्ला, त्यसलाई सफा गर्नु पर्ला, यस्तो यस्तो समस्या चाहिँ टफन ग्लास रेलिङमा आउन सक्छ। अब दोस्रो नम्बरमा कुरा गर्दाखेरि चाहिँ वुडन रेलिङ। अब विशेष गरी भन्नुपर्दा बङ्गलोहरूमा, ओल्ड स्टाइल घरहरूमा चाहिँ एकदमै राम्रोसँग सुहाउँछ। यसको एडभान्टेजेसको कुरा गर्दाखेरि चाहिँ घरलाई एकदमै ब्युटिफुल देखाउँछ, तपाईँको घरलाई एकदमै लग्जरियस देखाउँछ। अब डिसएडभान्टेजेसको कुरा गर्दाखेरि चाहिँ महँगो हुनसक्छ, अब किराले खान सक्छ, कुहिन सक्छ काठ। र अर्को रेलिङको कुरा गर्दाखेरि चाहिँ स्टेनलेस स्टिल। अब स्टेनलेस स्टिल चाहिँ विशेष गरी चाहिँ मोडर्न घरहरूमा नै राम्रो देखिन्छ। अब यसको एडभान्टेजेसको कुरा गर्दाखेरि चाहिँ यो सस्तो पनि पर्छ, टिकाउ र बलियो पनि हुन्छ, मर्मत खर्च पनि खासै लाग्दैन। अब डिसएडभान्टेजेसको कुरा गर्दाखेरि चाहिँ यसको डिजाइनहरू लगभग एउटै एउटै खालको देखिन्छ। प्रायः सबै घरमा स्टेनलेस स्टिलको डिजाइन हेर्ने हो भने चाहिँ लगभग एउटै नै हुन्छ। चौथो रेलिङको रूपमा चाहिँ अब आरसिसी रेलिङ पनि लिन सकिन्छ। अब आरसिसी रेलिङ चाहिँ विशेष गरी आजकल चाहिँ धेरै युजमा नआएको देखिन्छ, तर अब 10 वर्ष पछाडिको अथवा 10 वर्ष पहिलेको कुरा गर्दाखेरि चाहिँ आरसिसी रेलिङ चाहिँ धेरै नै चलन चल्तीमा थियो। अब आरसिसी रेलिङको एडभान्टेजेसको कुरा गर्दाखेरि चाहिँ सस्तो पर्न जान सक्छ, तपाईँलाई चाहिएको लुक्स निकाल्न सक्नुहुन्छ आरसिसी रेलिङबाट। यो विशेष गरी चाहिँ अपार्टमेन्ट, रेसिडेन्सियल बिल्डिङ जस्तो सुकै बिल्डिङमा पनि यो सुट गर्छ। तर अब डिसएडभान्टेजेसको कुरा गर्ने हो भने चाहिँ तपाईँको अब बिल्डिङको सेल्फ वेटै बढी हुन्छ। अब कन्क्रिटको सेल्फ वेट कति धेरै हुन्छ, अब अरू रेलिङभन्दा यसको रेलिङको सेल्फ वेट एकदमै धेरै हुन्छ। तपाईँलाई यी यस्ता घर निर्माण सम्बन्धी जानकारी पाउन मन छ भने हामीलाई कमेन्ट पनि गर्न सक्नुहुन्छ। साथसाथै हाम्रो घर निर्माण फेस्ट जुन पुस 12, 13, 14 र 15 मा यहीँ भृकुटी मण्डपमा हुँदैछ, त्यहाँ आएर पनि निःशुल्क परामर्श लिन सक्नुहुन्छ।